हामी कालापानीको बोर्डरमा गयौँ भने हामी 10 मिनट पनि टिक्दैनौँ। यो पहल सरकारले गर्नुपर्छ र सरकारले प्रेसराइज हामीले गर्नुपर्छ। जय देश, जय स्वाभिमान।
यहाँ
हिजोसम्म कमसेकम हाम्रा सांसदहरूको नाम हामीहरूले पढेर याद गर्न सकिन्थ्यो।
अब त 800।
आज त कति सांसद, कति मन्त्री, हिजो त एउटा राजा थिए नि, आज त कति छन् कति छन् राजा, नाम पनि याद गर्न सकिँदैन।
त्यही भएर हाम्रो
यदि आज हामी नेपालीहरूले बोलेनौँ भने नि आज कालापानी, लिम्पियाधुरा र लिपुलेक भयो, भोलि काठमाडौँसम्म पनि सीमा अतिक्रमण हुन्छ र हामी चुप लागेर बस्नुपर्ने अवस्था हुन्छ। त्यही भएर आजै जागिहालौँ हामीहरू।
तपाईँलाई थाहा छ।
वीर पुर्खाहरूले रगतको खोला बगाएर यो एकीकरण गरेको र विदेशीहरूबाट संरक्षण गरेको हाम्रो नेपाल देश हो। र आज यदि यो देशमाथि परायाहरूले मिच्न खोज्छन्, हाम्रो नेपाल आमाको अभिन्न अङ्ग खोज्न खोज्छन् भने हामी नेपाल आमाका सपुतहरू, हामी नेपाल आमाका सन्तानहरू कसरी चाहिँ हामी फरक फरक ढङ्गले जान सक्छौँ? यदि स्वार्थ छैन भने यो कुनै अभियान भनेर नचलोस्, यो नेपालीको नागरिक सशक्त आन्दोलन भनेर चलोस्। र हामीले भारतलाई पनि सतर्कता दिलाउन एकदमै सशक्त ढङ्गले आवश्यक छ। नेपाल सरकारले जुन चाहिँ हावादारी खालको प्रेस विज्ञप्ति निकालेको छ, तल तपाईँको कमसेकम परराष्ट्र मन्त्रीको त सही हुनुपर्छ नि, कसको सही कसको नाम शुद्ध पनि थाहा छैन। यो के हो भन्नुहोस् त? 1962 को इन्डिया र चाइना वारमा त्यतिखेर भारतीय सेनाले कालापानीमा आफ्नो ब्यारेक बनाएको थियो र त्यतिखेर नै कालापानी महाकालीको मूल स्रोत हो र त्यहाँभन्दा माथि सबै भारतको चाहिँ सीमा हो भनेर जसरी चाहिँ नेपालको मेन्टालिटीलाई म्यानिपुलेट गर्ने काम भएको छ, यसको विरुद्धमा हामी आवाज उठाउन एकदमै आवश्यक छ। अब म सबै सङ्गठन पार्टीका दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छु, छुट्टा छुट्टै गऱ्यौँ भने धेरै कमजोर हुन्छौँ। एकैसाथ आएर कुनै स्वार्थ नबोकिकन नेपाल आमालाई शिरमा राखेर हामी यो आन्दोलन सशक्त ढङ्गले अघि लैजाउँ। र आज 2:30 बजे माइती घर मण्डलामा आउनुहोस्, वास्तवमै देशको चिन्ता छ भने आउनुहोस्, म यति भन्न चाहन्छु।
र म अर्को कुरा तपाईँको मिडियाबाट एउटा कुरामा म जानकारी गराउन चाहन्छु।
हजुर हजुर हजुर,
तपाईँको मिडियाबाट संसारभर हेर्नुभएका सच्चा देशभक्त नेपालीहरूलाई म के आह्वान गराउन चाहन्छु भने हाम्रो आस्थाको केन्द्र, हाम्रो हिन्दू धर्मको केन्द्र पशुपतिनाथमा भारतीय प्रधानमन्त्रीको लागि, भारतीय प्रधानमन्त्रीको जन्मोत्सवको लागि, जन्मदिनको उपलक्ष्यमा विशेष पूजा गरेर उसको दीर्घायुको कामना गरिन्छ भने आज हाम्रो देशको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको स्वास्थ्य लाभको मृत्युशैयामा बसिरहँदाखेरि उहाँको भरे भोलि के हुन्छ भन्ने कुनै टुङ्गो नलाग्दाखेरि आज कुनै उहाँको दीर्घायुको लागि उहाँको एउटा देशभक्तको नाराले जनताको मत नाकाबन्दीमा पनि जनताको मत समेटेर एउटा देशभक्तको शक्तिशाली प्रधानमन्त्री भनेर चिनिनु भएको एउटा प्रधानमन्त्रीको लागि एउटा कुनै विशेष पूजा गरिँदैन। आज भारतीय प्रधानमन्त्रीको लागि पूजा गरिन्छ उसको दीर्घायुको लागि। त्यो आस्थाको केन्द्र, हामी हिन्दू धर्मको आस्थाको केन्द्र, संसारको एकमात्र हिन्दू धर्मको आस्थाको केन्द्र पशुपतिनाथको पुजारी पनि आज भारतीय नागरिक छ भन्ने मैले सुनेको छु। यो तपाईँलाई संसारभरि हेर्नुभएका सम्पूर्ण तपाईँको मिडियाबाट म के जानकारी गराउन चाहन्छु भने आज भारतीय प्रधानमन्त्रीको लागि उसको जन्मदिनमा विशेष पूजा गरेर सर्वसाधारणलाई एम्बुलेन्सभित्र मार्न खोजिन्छ, सर्वसाधारणलाई बाटैमा चाहिँ बिथोल्न खोजिन्छ, एउटा चाहिँ बाटैमा मार्न खोजिन्छ। तर आज देशको प्रधानमन्त्री यो देशकोले निर्णय लिने एउटा ऐतिहासिक निर्णय लिने एउटा जनआन्दोलनको खाँचो छ। त्यो निर्णय गर्ने बेलामा आज प्रधानमन्त्री हुँदाखेरि त्यो पशुपतिनाथमा, पशुपति कोषमा कुनै पनि विशेष पूजा गर्ने, उसको स्वास्थ्य लाभको कामना गर्ने कुनै पनि कार्यक्रम भएको छैन। म यसमा एकदम दुःख व्यक्त गर्न चाहन्छु। र तपाईँ सम्पूर्ण हाम्रो प्रधानमन्त्री भनेको फेरि तपाईँ अनिल सोभे क्रान्तिकारी निकट भन्नुहोला कोही, म एउटा देशको सच्चा देशभक्त नागरिकको लागि, यो माटोको भूमिको लागि परिआएको खण्डमा कुनै पनि बखत ज्यान दिन तयार तपाईँहरूकै मनमुटुको माया, यो राष्ट्रको माया जसरी नै एउटा देशभक्त नागरिक हुँ। म कुनै पनि संस्थाभन्दा, कुनै पनि अभियानभन्दा देश मेरो कालापानी रहे भोलि टुँडिखेल रहन्छ। आज टुँडिखेलको सानो भूभाग अतिक्रमण हुँदा आज लाखौँजना आएका छौँ। भोलि आउन राजनीतिको एउटा जनताहरू उभिने टुँडिखेल एउटा खुल्ला मञ्च यहाँ एउटा खुल्ला हुन जरुरी छ। आज यहाँ देशभक्त संसारमा कुनै पनि देशभक्त संसारमा कुनै पनि संसारमा एउटै कुरा शक्तिशाली छ, त्यो यदि शक्तिशाली हो भने त्यो देशभक्त मात्र शक्तिशाली हो।
म यहाँ लाइभ गरिरहेको छु, एकछिन न। ल ल ल,
तपाईँ इतिहास हेर्न सक्नुहुन्छ। शक्ति देशभक्त वीरेन्द्र, राजा वीरेन्द्रलाई मारियो, मदन भण्डारी देशभक्तलाई मारियो, आज रवि लामिछानेलाई पनि, रवि लामिछानेलाई रातारात मार्न खोजिन्छ, ज्ञानेन्द्र शाही लगायत सम्पूर्ण कुलमान घिसिङ सम्पूर्ण देशभक्तहरूलाई आज हेरौँ। तपाईँहरू कुनै पनि सङ्घ संस्थामा हुनुहुन्छ, तपाईँहरू कुनै पनि उसमा हुनुहुन्छ भने चन्द्र र सूर्य लिएर आउनुहोस् अगाडि, अनि त्यसपछि उसमा जाउँला, बल्ल हामी पार्टीमा जाउँला, आस्थामा जाउँला, हाम्रो राजनीतिक विचार आफ्नो ठाउँमा छ। तर कालापानी ऐतिहासिक भूमि, यो भारतले के गर्न खोज्दैछ म तपाईँलाई जानकारी गराउन चाहन्छु भने भारत भारत ग्रेटर भारत बनाउनको लागि, इतिहासमा ठुलो एउटै भारत मात्र छ भनेर भन्नको लागि संसारसँग एउटा युद्ध गर्नको लागि त्यो नेपालको सबभन्दा अग्लो ठाउँमा रहेको कालापानी भोलि कालान्तरमा गएर चाइनासँग पनि अहिले हजुर हजुर भनिरहेको छ। अहिले चाहिँ सम्पूर्ण चुनाव जित्ने बित्तिकै संसारभरि डुल्न जान्छ, सबैसँग ट्रम्प सबै रसिया चाइना सबैसँग गएर हात मिलाएर अनि आएर चाहिँ छिमेकीलाई चाहिँ दुःख दिने यो उसको आतङ्कवाद शैली, उसको यो विस्तारवाद शैली हामी एकदमै यसको विरुद्धमा छौँ। उसले भोलि कालान्तरमा गएर कालापानी भनेको एउटा नेपालको अग्लो उचाइ हो, भोलि त्यहाँबाट चाइनासँग युद्ध गर्न उसलाई सजिलो हुने हुनाले उसले एउटा रणनैतिक तरिकाले यो नक्सा सार्वजनिक गरेको छ। यो धेरै आपत्तिजनक छ, यो धेरै यसको धेरै घोर विरोध गर्दछौँ र आगामी दिनमा सम्पूर्ण जनताहरूलाई यो लाइभ हेरेर बस्नुभएको सम्पूर्ण सच्चा देशभक्त नागरिकलाई नेपालको लागि यो राष्ट्रभूमिको लागि एकचोटि बिन्ती छ, एकचोटि यो देशको लागि आउनुहोस्। भोलि राजनीति तपाईँ हामी गरौँला, तपाईँ कुनै राजनीतिमा जानुहोला, म जाउँला, तर म तपाईँलाई आह्वान गर्न चाहन्छु यो नेपालको माटोको लागि, वीर पुर्खाहरूको रगतको लागि आज टुक्रा टुक्रा भएर बसेको एउटा विश्वमा त तपाईँ बसेको यो हाम्रो भूमिलाई चाहिँ एकमुष्ट बनाउनको लागि तपाईँ हाम्रो ऐक्यबद्धता अत्यन्त जरुरी छ भन्दै म आफ्नो वक्तव्य
हजुर, म अन्तिममा एउटा कुरा तपाईँको आफ्नो एउटा परिचय दिनु न है।
एकछिन, उहाँको बुलन्द आवाजको लागि यहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। साँच्चै नै यहाँहरूको जस्तो जोस, यहाँहरूको जस्तो आवाज प्रत्येक जनताले निकाल्नु हो भने कुनै पनि भारतीय लगायत कुनै पनि यस्ता छिमेकी मुलुकहरूले चाहिँ नेपालको जग्गाहरू अतिक्रमण गर्न सक्ने थिएनन् भन्ने उम्मेद राख्न चाहन्छु।
सर, पाकिस्तानको एउटा सानो कुरा म भन्न चाहन्छु।
र यहाँ अघि नै पनि यहाँले एकदमै बुलन्द आवाज छोड्नु भएको त फेरि केही भन्न चाहँदै हुन्छ।
हजुर हजुर, हस्,
समय छोटो लिनु होला, मेरो मोबाइलमा चार्ज सकिसकेको छ।
तपाईँहरू सम्पूर्ण सुन्नुहोला, एकदम इम्पोर्टेन्ट म्यासेज।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आर्टिकल 370 लाई खारेज गरेर जम्मू कश्मीर र लद्दाखलाई आफ्नो भूमिमा सार्वजनिक गर्दाखेरि शनिबारको शनिबारै पाकिस्तानको परराष्ट्र मन्त्रालयले प्रेस विज्ञप्ति जारी गरेर अन्तर्राष्ट्रिय अदालतमा जान सुरु गरिसकेको छ, विश्वभर विरोध गर्न सुरु गरिसकेको छ। तर आज हाम्रो कालापानी, लिपुलेख र लिम्पियाधुरालाई यतिको दिन भइसक्यो सार्वजनिक गरेको, त्यही पनि नेपाल सरकारले सशक्त ढङ्गले पहल गर्न सकेको छैन। र यो कुराले के पनि बुझिन्छ भने आजको समयमा म तोकेर भन्न चाहन्न, तर धेरै भ्रष्टाचारी उच्च ओहदामा छन् र नेपाली सेनामा पनि राजनीतिकरण गर्न भ्याइसकेका रहेछन्। होइन भने नेपाली सेना भनेको त भनौँ प्रजातन्त्र भन्दा पनि पहिलादेखि नै एउटा विश्वभरि
भाइ, म लाइभ प्रसारण गरिरहेको छु, म तिमीलाई कल ब्याक गर्छु नि ल।
नै एउटा भनौँ एउटा सम्मानीय प्रतिष्ठा हो। यो विश्वभरिकै एउटा एकदम सम्मान गर्ने वीर गोर्खालीहरूको संस्था हो नि त।
फोन काटेपछि त बोल्नुपर्छ नि त।
तर आज नेपाली सेनाले पनि किन आवाज उठाइरहेको छैन भन्दाखेरि त यहाँ त उच्च ओहदामा रहेका व्यक्तित्वहरूको त ठुलो प्रेसर रहेछ भनेर बुझिन्छ नि त। आज यो गणतान्त्रिक मुलुक हो, प्रधानमन्त्री पनि जनताको प्रतिनिधि हो, गृहमन्त्री पनि जनताको प्रतिनिधि हो र जनताको प्रतिनिधिले यदि जनताको हितमा काम गर्दैन, देशको हितमा काम गर्दैन भने त्यसलाई झकझकाउने काम हामी नेपाली नागरिकहरूको। भन्न त भन्नुहुन्छ जाऊ काला पानीमा खुकुरी लिएर, तर यदि अलिकति चिसो दिमागले सोच्ने हो भने आज प्राविधिक रूपले भारत यति विकसित भइसकेको छ कि हामी कालापानीको बोर्डरमा गयौँ भने हामी 10 मिनट पनि टिक्दैनौँ। यो पहल सरकारले गर्नुपर्छ र सरकारले प्रेसराइज हामीले गर्नुपर्छ। जय देश, जय स्वाभिमान। 1951 एडीको कुरा हो। मातृका प्रसाद कोइराला प्रधानमन्त्रीको पदमा रहँदाखेरि नेपालको उत्तरी सीमा भेगमा भारतीय सेनालाई प्रवेश गर्ने उहाँले अनुमति दिनुभएको थियो। त्यतिखेर नेपाली जनताहरूको चर्को विरोध भएको थियो र 1959 एडीमा भनौँ सबै भारतीय सेनाहरूलाई फिर्ता पठाउनको लागि नेपाल सरकारले आदेश जारी गरेको थियो। सबै ठाउँबाट भारतीय सेना हटे, तर काला पानीबाट चाहिँ भारतीय सेना हटेनन् र अहिलेसम्म पनि त्यहाँ नै छन्। र 1962 एडीमा चाहिँ भारत र चीनको बिचमा युद्ध हुँदाखेरि भारतीयले आफ्नो सेनाको शिविर बनायो र त्यही बखत चाहिँ उसले काला पानीलाई नै महाकाली नदीको मुख्य स्रोत बताएर त्योभन्दा माथिको सबै भूभाग चाहिँ भनौँ भारतको हो भनेर जसरी चाहिँ नेपाली जनता र नेपाल सरकार त्यतिखेर त्यति इन्टेलेक्चुअलिटी थिएन है, त्यसै कारणले गर्दा म्यानिपुलेट गर्यो र त्यो कारणले गर्दा पनि आज आवाज उठाउन निकै जरुरी छ जस्तो लाग्छ। किनकि 2022 सालमा नवलपरासीको सुस्ताको पनि 145 वर्ग किलोमिटर भारतले अतिक्रमण गरिसकेको छ। काठमाडौँको तपाईँ यदि वर्ग किलोमिटर हेर्नुहुन्छ भने 50.7 वर्ग किलोमिटर हो। तपाईँ आफै अनुमान गर्नुहोस् 50.7 वर्ग किलोमिटर कता हो र 372 वर्ग किलोमिटर कता हो। अन्तिममा के भन्न खोजेको हो भने आज नेपाली सेना जसको सम्मान पुरै विश्वले गर्छ, यस्तो भनौँ यस्तो सेन्सिटिभ विषयमा आज नेपाली सेनाले पनि केही कदम उठाइरहेको छैन, नेपाल सरकारले पनि एउटा ठोस कदम उठाइरहेको छैन भने अन्तिममा आएर यो देश जोगाउने दायित्व र जिम्मेवारी कसको? हामी नेपाली नागरिकहरूको। म कहिले पनि एउटा आमा हुनुहुन्छ भनेर मान्दिनँ।
जिज्ञासा राखौँ तपाईँलाई, तपाईँले अघि नै एउटा के कुरा गर्नुभयो भने नेपाल भारत र चाइनाको युद्ध हुँदै गर्दाखेरि को बगरमा हाम्रो कालापानीमा त्यो इन्डिया गभर्मेन्ट आएर बसेको, सेना आएर बसेको भन्छ।
हजुर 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 हजुर, होइन पहिल्यैदेखि बसेको हो, तर जुन ब्यारेक बनाएर चाहिँ यो नेपाल नेप्लिस गभर्मेन्टले म्यानिपुलेट गर्ने काम थियो नि, त्यो चाहिँ 1962 को इन्डिया चाइना वार पछि भएको।
त्यो भनेको के हो भन्दाखेरि के नेपाल जो राणा शासन हटाउनको लागि इन्डियाले सहयोग गरे बापत नेपालले त्यो इन्डियालाई बक्स दिएको हो।
सर किन मातृका प्रसाद कहाँबाट जन्मेका हुन् भन्नुहोस् न? उहाँको राजनीतिक करियर कहाँबाट जन्मेको? भारतबाट हो कि होइन? तपाईँले कसैले राम्रो काम गर्छ भने भोलि उसले मलाई मद्दत गरिदेऊ न भन्दाखेरि तपाईँ नकार्न सक्नुहुन्न, किनकि तपाईँले त्यो पदसम्म पुर्याएको त त्यो मान्छे हुन्छ नि त। त्यस्तै मातृका प्रसाद कोइराला भनौँ, विश्वेश्वर प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला लगायतका नेपाली कङ्ग्रेसका विभिन्न नेताहरूले त भारतले जन्माएको यो यथार्थता हो।
नेपाल किन चुप लाग्यो त? नेपाल किन चुप लागेको?
नेपाल चुप लाग्नुको कारण किन हो भने सबैभन्दा
गद्दार भएर चुप लागेको नि।
त्यो बेला त तपाईँको
पहिला त त्यतिखेर भारत र नेपालको सम्बन्ध निकै राम्रो थियो, नेपाल सरकारले बिगार्न चाहँदैन थियो। नम्बर 1 पोइन्ट यो हो। अर्को भनेको मातृका प्रसाद कोइरालाको राजनीतिक करियर भनेको भारतबाट सुरु भएको थियो। जवाहरलाल नेहरू र महात्मा गान्धीले धेरै सहयोग पुर्याएको थिए भारतको भनौँ नेपाली कङ्ग्रेसले आर्म रेभोल्युसन गर्दाखेरि, त्यो हो। र अब चाहिँ यहाँ कहाँ गएर उठ्छ? करिब 6 दशक भइसकेको छ, यो नउठेको होइन।
चिनसँगको त सम्बन्ध त बिग्रियो नि त्यो कारणले।
सर चीनसँगको सम्बन्ध बिग्रियो, भारतसँगको सम्बन्ध बिग्रियो भन्दा पनि हाम्रो भोलि देशै रहेन भने चाहिँ कोसँग सम्बन्ध बनाउने भन्नुहोस् त? भन्नुहोस् न, सम्बन्ध बनाउनको लागि आफ्नो आमाको अभिन्न अङ्ग मिचिन दिने।
अब एउटा कुरा यो जनता जुन जनताको तर्फबाट कुरा गरेर त
म
हजुर हजुर,
मिल्नेवाला त छैन। यो सरकार मेन कुरा त सरकार दुई बिच हुनुपर्ने कुरा हो।
कसैलाई सम्बन्ध सुधार्नको लागि,
यहाँ सरकार चुप लाएर बसेको यहाँ
बोर्डरमा अहिले बोर्डरमा
सम्बन्ध लानको लागि स्वाधीनता राज्यले त्यति बेलाको गद्दार नेताहरूले गरे नि त।
अहिले हामी जनता त्यहाँ जाँदैमा त्यो भारतले छोड्नेवाला छैन के?
त्यतिखेर मैले मानौ तपाईँलाई
बोर्डरमा खुकुरी लिएर किन गएनन् भनेर सोसियल मिडियाद्वारा कमेन्ट गर्ने युवाहरूलाई म के भन्न चाहन्छु भने पाकिस्तानसँग न्युक्लियर पावर छ, इन्डियासँग न्युक्लियर पावर छ,
सकिँदैन, कहाँ सकिन्छ? त्यो त सरकारी तर्फबाट हुनुपर्ने चिज होइन यो, होइन कि गोली खान तयार हुनु पर्यो, अरू के छ?
इतिहास हेर्नुहोस् न,
त्यो पहिलाको जमाना होइन।
हजुर,
इतिहास हेर्नुहोस्।
भित्र जति साहस भए पनि खुकुरी लिएर 10 मिनटसम्म पनि हामी त्यहाँ टिक्न सक्दैनौँ।
अब के अहिले पनि हामी खुकुरीको बलमा लड्ने जान्छ त्यहाँ?
तपाईँको विश्व
त्यही भएर अलिकति चिसो दिमागले सोचौँ, हामी नेपाली
कमसेकम सरकारले
जानुपर्छ।
जनताको ठोस कदम के हुनुपर्छ?
जनताले क्लियर भन्नु सक्नु पर्दैन नि पहिलो कुरो होइन।
दाइ एकछिन है, दाइ एकछिन है। हामी नेपाली जनताको ठोस कदम के हुनुपर्छ भने सरकारलाई ठोस कदम उठाउनको लागि हामीले सकभर प्रेसराइज गर्नुपर्छ। किनकि गुठी विधेयकमा पनि हामीहरूकै एकताको कारणले गर्दा सरकारले घुट्ना टेकेको थियो। र आज हजुर सर अहिले तुइएको छैन,
गुठी विधेयक त टुयो भन्छ नि, गुठी विधेयक त टुयो भन्छ नि।
स्थगित
तर स्थगित त कमसेकम हुन सक्यो नि त। यदि त्यति हजार अथवा लाख जनता उठेर भए पनि यो स्थगित हुन सक्यो भने तपाईँ आफै सोच्नुहोस्, 10 लाख मात्रै नागरिक पनि सडकमा एकैसाथ उत्र्यो भने यो सरकार डराउँछ, यो सरकारले ठोस कदम चाल्नै पर्छ।
हाम्रो सम्पदा भन
सम्बन्ध पछि बनाउनलाई सुरुमा त देशलाई संरक्षण गर्नु पर्यो नि। जङ्गे पिलरको आडमा, जङ्गे पिलरको आड र भारत र नेपालको सिमाना छ। किसानको आज नेपालमा भूमि हुन्छ, भोलि हेर्दाखेरि त भारतमा गइसकेको हुन्छ। त्यो किसानले अब कसरी पाल्ने आफ्नो बच्चा बच्चीलाई भन्नुहोस् त? त्यो किसान त माथिल्लो तहसम्म आफ्नो आवाज पुगाउन सकिँदैन नि त।
सिमानामा बाँध बनाइरहेछ उनीहरूले,
त्यही भएर सिमानामा पर्खाल बनाउन सक्नु पर्यो, सरकारले ठोस कदम उठाउन सक्नु पर्यो।
नेपाली भूमि डुबान हुने गरी
हिजोको समयमा
नेपालमा विकास गर्नलाई पैसा छैन, जनतासँग सिटामोल खान पैसा छैन, नेपालको कति ठाउँमा बिजुली पुगेको छैन।
कसरी सर सङ्घीयता हेर्नु भएको छ, 8 खर्बको राजस्व उठ्छ, 8 खर्बभन्दा बढी जनप्रतिनिधिहरूलाई दिएर सकिन्छ कि?
खर्च सकिन्छ।
म राजावादी पनि होइन अथवा कुनै शक्तिलाई म मान्ने व्यक्ति होइन, तर नेपाल जस्तो देश जता चाहिँ सासूले बुहारीले मारी भनेर मिडियाको कानमा पुग्नुभन्दा पहिला प्रधानमन्त्रीको कानमा पुग्ने जस्तो देशमा सङ्घीयता चाहिन्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँ आफै भन्नुहोस्, हिजोसम्म कमसेकम हाम्रा सांसदहरूको नाम हामीहरूले पढेर याद गर्न सकिन्थ्यो।
अब त 800
आज त कति सांसद कति मन्त्री, हिजो त एउटा राजा थिए नि, आज त कति छन् कति छन् राजा, नाम पनि याद गर्न सकिँदैन सर।
त्यही भएर हाम्रो धर्म सम्पदा मास्नै हुन्न, छिमेकीले मन दुखाउलान् चित्त दुखाउलान् भनेर हाम्रो स्वाधीनता मास्न दिनै हुनुहुन्न। तपाईँ बस्नुभयो भने म बचेँ भने बल्ल हाम्रो मुलुक रहन्छ। हाम्रो अहिलेको यो तपाईँहरूले लिनुभएको सम्पूर्ण यो अस्ति
र अर्को सिक्किम हुन बेर छैन।
हजुर।
स्वार्थ केही पनि छैन, बस हाम्रो मुलुक रहन पर्यो, हाम्रो इतिहास रचेको हाम्रो कालापानी रहनु पर्यो। त्यो नेपालको सबभन्दा उच्च भागमा छ। भोलि कालान्तरमा गएर इन्डियाले विश्वसँग युद्ध गर्न चाइनासँग, तपाईँलाई थाहा छ चाइना
अब आउने पुस्तालाई चाहिँ इन्डियन नागरिकता लिनुपर्ने अवस्था आउन सकिसक्यो ल।
अनि अमेरिका र
त्यो हो।
यो कुरा बुझिदिनु हुन अनुरोध गर्छु।
रसिया जस्ता देशहरू हेर्नुहोस्, यो यस्तो अवस्थामा त राजनीति तपाईँले अलिकति यहाँ अन्तर्राष्ट्रिय राजनीति बुझ्न एकदमै आवश्यक छ।
अहिले हाम्रो तहले आवाज नउठाउने हो भने भोलि हामी भारतीय हौँ भनेर अनि
भारतका प्रधानमन्त्री नरेन्द्र मोदी प्रधानमन्त्री हुनेको केही दिनमै रसिया, अमेरिका जस्ता सर्वविकसित देशहरूमा भ्रमण गरेर आफ्नो परराष्ट्र सम्बन्धलाई मजबुत गर्नतिर लगाएका छन्। त्यसै कारणले गर्दा आर्टिकल 370 खारेज गर्दाखेरि पनि चीन र केही साना साना देशहरू बाहेक अमेरिका रसिया बोलेको थिएन, एउटा भनौँ भारतकै समर्थनमा थियो। त्यसै कारणले गर्दा नरेन्द्र मोदीले यस्तो चाल खेल्नु भएको छ जसले गर्दा हामीलाई ठुला ठुला राष्ट्रले हामीलाई सपोर्ट गर्ने छैनन्। यो यस्तो स्थितिमा टुङ्गिसकेको छ। यदि आज हामी नेपालीहरूले बोलेनौँ भने नि आज कालापानी, लिम्पियाधुरा र लिपुलेक भयो, भोलि काठमाडौँसम्म पनि सीमा अतिक्रमण हुन्छ र हामी चुप लागेर बस्नुपर्ने अवस्था हुन्छ। त्यही भएर आजै जागिहालौँ हामीहरू।
तपाईँलाई थाहा छ हो, तपाईँलाई थाहा छ एउटा ठुलो विशाल जति ठुलो जहाज भयो नि, सानो एउटा होल भयो भने, सानो एउटा प्वाल भयो भने एक दिन त चुल्लुमै डुब्छ नि।
हाम्रो आह्वान छ सबैलाई
तपाईँलाई थाहा छ नि, डुब्नै पर्छ नि, यो ध्रुव सत्य कुरा हो नि।
डुब्नै पर्छ, त्यो पाल त ताल्नै पर्छ
त्यही भएर तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु, कुनै पनि राजनीतिक पार्टीमा नलागेर तपाईँहरू अहिलेको राजनीतिक पार्टी भनेका नि काला रातका पैदल यात्री हुन्, तिनीहरूको पछाडि लाग्दै नलाग्नुहोस् तपाईँहरू। अब हिजोका दिनमा सक्रिय क्रियाशील बाँड्दै हिँडे तिनीहरू। आफ्नो नेपालमा 3 करोड जनतामा आधी काङ्ग्रेस, आधी माओवादी, 1.5 करोड काङ्ग्रेस, 1.5 करोड माओवादी अथवा कम्युनिस्ट जोसुकै भए पनि। अनि काङ्ग्रेसले सत्तामा आउँदाखेरि माओवादीले विरोध गर्नै पर्यो नि त राजनीतिक स्वार्थको लागि। अनि कम्युनिस्ट आउँदाखेरि के अरे काङ्ग्रेसले विरोध गर्नु पर्यो।
काङ्ग्रेसले।
अनि स्वतन्त्र को त? तपाईँ खोइ त, म खोइ त।
मा छौँ र त्यो 10-10 हजार जोडिएर यदि हामीहरू 1 लाख हुन सक्यौँ भने तपाईँ आफै भन्नुहोस् हामी शक्तिशाली हुन्छ कि हुँदैनौँ। हाम्रो मुख्य उद्देश्य यो सङ्घ सङ्गठन र राजनीतिक स्वार्थ भनेर नआउनुहोस् न। वास्तवै नेपाल आमाको चिन्ता छ, वास्तवै मनमा राष्ट्रियता र देशभक्ति छ भने त हामी नेपालको झन्डा लिएर अघि बढौँ न। कुन सङ्गठन, कुन पार्टी, कम्युनिस्ट सिद्धान्त कि कङ्ग्रेस सिद्धान्त भनेर किन अगाडि बढ्ने? नेपालवादको सिद्धान्त भनेर अगाडि बढ्न सक्दैनौँ। हो, हाम्रो उद्देश्य यही रहेको छ।
हवस्, तपाईँ म पनि केही भन्न चाहन्छु त तपाईँको च्यानलबाट के छ, म पनि।
जय देश, जय स्वाभिमान।